प्रभु येशू ख्रीष्ट मात्र मुक्तिदाता कसरी हुन सक्छ भन्ने प्रश्नहरू धेरैजनामा उठ्न सक्ला। यो किन भनेर म तपाईँलाई प्रश्न बनाइदिन्छु। पुर्ख्यौली पापहरूदेखि लिएर आफूले गरेका पापसम्म क्षमा दिनका लागि जसले त्यो काम गर्नुभयो अनि उहाँबाट मात्र एकजना मात्र त्यो व्यक्ति हुनुहुन्थ्यो, उहाँले चाहिँ त्यो काम गर्नुभयो। अनि उहाँ यो संसारमा त्यही कामको लागि आउनुभएको थियो। उहाँ परमेश्वर भएर पनि मानिसको रूपमा यो काम पुरा गर्नुभयो, किनभने उहाँले गर्नुपर्ने यो काम सजिलो थिएन। उहाँले रगत बगाउनु पर्ने थियो अनि उहाँले हाम्रो लागि मृत्यु चाख्नुभयो। अनि हाम्रो पापको कटनीको लागि मृत्यु चाख्ने यो सृष्टिमा कुनै पनि अरू छैन। त्यही कारणले गर्दाखेरि एकजना मात्रै मुक्ति दिनको लागि काम गर्नुभयो। एकजना मात्रै सयौं वर्षदेखि अगमबाणी भएको जसले चाहिँ मुक्ति दिन सक्छ भन्ने लेखिएको थियो अनि उहाँ प्रभु येशू ख्रीष्ट हुनुहुन्थ्यो। अनि उहाँले साँच्चै नै लेखिए अनुसार कालवरी क्रुसमा पीडा भोग्नुभयो। उहाँले आफ्नो प्राण त्याग्नुभयो र मृत्यु चाख्नुभयो। उहाँ बौरी त उठ्नुभयो, तर उहाँले हामीलाई मुक्ति दिने काम गर्नुभयो अनि उहाँको योजना नै त्यही थियो। त्यही कारणले गर्दाखेरि अरू कोही पनि छैन जसले चाहिँ यो काम गर्नुभयो। त्यही कारणले गर्दाखेरि प्रभु येशू ख्रीष्ट मात्र सारा सृष्टिको मुक्तिदाता हुनुहुन्छ र उहाँबाट मात्रै मुक्ति पाइन्छ। उहाँ त्यसैले मुक्तिदाता र प्रभु भनेर हामी भन्दछौँ। उहाँले भन्नुभयो, बाटो, सत्य र जीवन म मात्रै हो, म बाहेक अरू कोहीद्वारा पनि पिता कहाँ पुग्न सक्दैन। मेरो प्रिय मित्रहरू, यशायाह 53:5 हामीले हेर्छौँ भनेदेखि प्रभु येशू ख्रीष्टले हाम्रो अधर्मको निम्ति कुल्ची पिल्ची सहनुभयो, कोर्राहरू सहनुभयो। उहाँ हाम्रो अपराधको निम्ति छेडिनु पर्यो। हाम्रो शान्ति ल्याउनको लागि उहाँले ताडनाहरू भोग्नु पर्यो र उहाँको चोटहरूले हामी निको भयौँ भनेर यशायाह 53:5 हामीले पाउँदछौँ। मेरो प्रिय मित्रहरू, प्रभु येशू ख्रीष्टले हाम्रो लागि मृत्यु चाख्नुभयो र हामीलाई जीवन दिनुभयो। त्यही कारणले गर्दाखेरि मात्र येशू ख्रीष्टलाई चाहिँ मुक्तिदाता हुनको लागि, मुक्तिदाता भन्नको लागि योग्यको हुनुहुन्छ अनि उहाँले मात्र न्याय पनि गर्नुहुन्छ। मैले यो पटक पटक भन्दैछु, हामीले यो छुट्याउन जरुरी छ। यो मेरो भन्ने काम हो। तपाईँलाई पत्यार लागेन, नपत्याउनुहोस्, मैले जबरजस्त गरेको होइन। तर सत्य तथ्य जब त्यो अन्तिम घडीहरू आउँछ त्यतिखेर मात्रै हामीलाई थाहा हुन्छ। पवित्र बाइबलमा लेखिएको कुराहरूलाई यदि तपाईँले विश्वास गर्नुहुन्छ भने पवित्र बाइबलमा लेखिएको कुराहरू अहिले एकका एक गर्दै पुगिरहेको भन्ने कुरा तपाईँले पढेर हेर्न सक्नुहुन्छ। यदि तपाईँले विश्वास लाग्छ भने प्रभु येशू ख्रीष्ट मुक्तिदाता हुनुहुन्छ अनि उहाँ न्यायकर्ता हुनुहुन्छ। त्यसैले गर्दाखेरि प्रभु येशू ख्रीष्टले मुक्तिको काम गरेको कारणले गर्दाखेरि उहाँबाट मात्रै मुक्तिको आशा हामीले गर्दछौँ, भरोसा गर्दछौँ। God bless you. Jay Masih.